ओम साई राम। हे सद्गुरु साईनाथ, सबैको लागि दयालु पिता र माता, तपाईँ हरेक प्राणीहरूको आत्मामा निवास गर्नुहुन्छ। म तपाईँको दिव्य उपस्थितिको सामुन्ने तपाईँको पवित्र चरण कमलमा झुक्दछु। तपाईँ करुणाको सागर, अन्धकार हटाउने र थकित आत्माहरूको लागि अन्तिम शरणस्थल हुनुहुन्छ। मेरा हात जोडिएका र शिर झुकेको अवस्थामा म तपाईँको प्रेमपूर्ण दृष्टि खोज्दछु। धन्यवाद बाबा, यो जीवनको उपहारको लागि र मलाई जीवित राख्ने श्वासको लागि। तपाईँको मौन तर निरन्तर सुरक्षाको लागि धन्यवाद, जसले मलाई देखिने र नदेखिने हानिहरूबाट बचाउँछ। म मेरो टाउको माथिको छाना, मलाई पोषण दिने भोजन र मेरो परिवार र साथीहरूको प्रेमको लागि आभारी छु। हरेक चुनौती जसले मलाई बलियो बनाएको छ र हरेक खुसीको क्षण जसले मेरो आत्मालाई माथि उठाएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु देवा। तपाईँ परम कर्ता हुनुहुन्छ र म तपाईँको हातमा एक साधन मात्र हुँ। बाबा, मेरो मन प्राय एक अशान्त समुद्र हो जो चिन्ता, व्यग्रता र डरका छालहरूले छटपटिएको हुन्छ। विगतले पश्चाताप ल्याउँछ र भविष्यले चिन्ता। म तपाईँसँग प्रार्थना गर्दछु, मेरा दयालु गुरु, कृपया यो म भित्रको आँधीलाई शान्त गर्नुहोस्। मेरा बेचैन विचारलाई शान्त गर्नुहोस् र वर्तमान क्षणलाई स्वीकार गर्ने क्षमता प्रदान गर्नुहोस्। मेरो चिन्तित हृदयलाई शान्त गर्नुहोस् र यसलाई तपाईँको दिव्य शान्तिले भर्नुहोस्, यस्तो शान्ति जुन दिव्य र शाश्वत छ। मलाई क्रोध, अहङ्कार र आसक्तिको बन्धनबाट मुक्त गर्नुहोस्, जुन मेरो अशान्तिको जड हो। तपाईँको ज्ञानको प्रकाश म भित्र चम्कोस्, ताकि मैले सबै चिजहरूलाई स्पष्टता र करुणाले देख्न सकौँ, न कि आफै भित्रको भ्रमको आँखाबाट। साईनाथ, मेरो जीवन कहिलेकाहीँ लङ्गर बिनाको जहाज जस्तो लाग्दछ, जो अनिश्चित पानीमा बगिरहेको छ। म मेरो अस्तित्वका सबै पक्षहरूमा स्थिरताको लागि प्रार्थना गर्दछु देवा। मेरो घरमा स्थिरता प्रदान गर्नुहोस्। यसलाई सद्भाव, समझदारी र प्रेमको मन्दिर बनाउनुहोस्। मेरो काम र आर्थिक अवस्थामा स्थिरता प्रदान गर्नुहोस्, ताकि म इमान्दारी र निष्ठाका साथ असुरक्षाको डरबाट मुक्त भएर आफ्ना कर्तव्यहरू पुरा गर्न सकौँ। मेरो जीवन, मेरो शरीर, मन र आत्मालाई स्थिर बनाउनुहोस्, ताकि म ऊर्जावान र सकारात्मक भावनाका साथ तपाईँको र अरूको सेवा गर्न सकौँ। सबैभन्दा माथि देवा, मलाई तपाईँप्रतिको भक्तिमा स्थिरता प्रदान गर्नुहोस्। मेरो विश्वास एक अटल चट्टान बनोस्। मलाई तपाईँले सधैँ दिनुभएका दुई रत्नहरू याद आइरहोस्, श्रद्धा र सबुरी। यिनै मेरो जीवन निर्माण गर्ने आधार बनुन्। बाबा, म मेरा बोझहरू तपाईँको चरणमा समर्पण गर्दछु। म मेरो जीवन, मेरो परिवार र मेरो भविष्य तपाईँको सक्षम हातमा अर्पण गर्दछु। मैले तपाईँको दिव्य योजना नबुझ्न सक्छु, तर म तपाईँको अनन्त ज्ञान र त्यसको सार्थकतामा पूर्ण विश्वास गर्दछु। मेरो लागि के उत्तम छ, यो तपाईँलाई थाहा छ।
तपाईँले मेरो लागि तयार गर्नुभएको बाटोमा साहस र स्वीकार्यताका साथ हिँड्ने शक्ति दिनुहोस्। मलाई तपाईँको प्रतिज्ञा, जब म यहाँ छु तिमी किन डराउँछौ, सधैँ याद रहोस्। हे करुणामय साई, तपाईँको कृपा ममा मात्र सीमित नरहोस् बाबा। आफ्नो शान्ति र स्थिरताको आशीर्वाद मेरो परिवार, मेरा साथीहरू, मेरा छिमेकीहरू र मेरा सहकर्मीसम्म फैलाउनुहोस्। यही संसारमा दुःख भोगिरहेका सबैमाथि, बिरामीहरू, गरिबहरू, एक्लो र उत्पीडितहरूमा आफ्ना उपचारात्मक कृपा वर्षाउनुहोस् बाबा। जहाँ द्वन्द्व छ त्यहाँ सद्भावना, जहाँ विभाजन छ त्यहाँ समझदारी र जहाँ निराशा छ त्यहाँ आशा ल्याउनुहोस्। सबै प्राणीहरूले शान्ति पाउन्। लोकः समस्तः सुखिनो भवन्तु। अनन्त कोटि ब्रह्माण्ड नायक राजाधिराज योगिराज परम ब्रह्म सच्चिदानन्द सद्गुरु साईनाथ महाराज की जय। ओम शान्ति शान्ति शान्ति। ओम साई राम।